नमस्कार, म रेणुका परियार, म हार्टको पेसेन्ट हो र मेरो अपरेसनको लागि म बेङ्गलोर उता भेलोर गएको थिएँ र त्यहाँ चाहिँ मेरो सबै कुरो रिपोर्टहरू देखायौँ हामीले र एउटा भेल्भ दुईवटा होला भनेर हामी गएको थियौँ।
Good evening, doctor साहब। ये जो पेशेंट है ना, मैं जो हेल्प वाला, उनको मैं कल भेज देता हूँ आपके पास, एक बार देख लीजिएगा मित्र में।
हामी अपरेसनको लागि अलिक मिलाएर, तर हामी त्यहाँ जाँदाखेरि चाहिँ मेरो तिनवटा भेल्भको रिपोर्ट आउँदाखेरि चाहिँ हामीलाई धेरै रकम लाग्ने भयो र हामीले हाम्रो हातमा अहिले त्यत्रो रकम छैन र हामी अहिले चाँडै गराउने स्थितिमा छैनौँ र हाम्रै कमाएर गराउँछौँ भन्ने अवस्था पनि हाम्रो छैन, किनकि हामीलाई डक्टरले छिटोभन्दा छिटो गराउनुपर्छ भन्नुभएको छ।
11 बजे। नाम क्या नाम था, मैं व्हाट्सएप कर देता हूँ। हाँ ठीक ठीक ठीक, thank you thank you.
यसैले चाहिँ म तपाईँहरूसँग अपिल गर्न चाहन्छु कि हामीलाई केही सहयोग गरिदिनुहोस् भनेर र तपाईँहरूले केही सहयोग गरिदिनुहोस् र मेरो हेल्पको लागि चाहिँ चाँडै अपरेसन हुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु।
नमस्ते, यो चाहिँ मेरो मिसेस हो। हामी एक हप्ता जस्तो पुरै अब भेलोर बेङ्गलोर सबै जहाँ हुन्छ सकेसम्म गर्ने अवस्थामा थियो, तर नसक्ने भयो र अहिले हामी यता घरै फर्केको छौँ हो। अन्त यहाँ कतिजनाको सहयोगले यसो हुँदैछ र तपाईँहरूले पनि हामीलाई अलिकति हेल्प गरिदिनुहोस्। डाक्टरले चाँडैभन्दा चाँडै अपरेसन गरिहाल्नु भन्नुभएको छ। यति भन्दै तपाईँहरूलाई म यो गर्दैछु र छिटोभन्दा छिटो भइहालोस् हो, तपाईँहरूको यसो माया पाऊँ र एउटा जीवन बचाउनु पाऊँ, यति भन्दैछु।
आउनुभएको छ।
त्यो भइगयो।
यो चाहिँ अब उसको धेरै पहिला चाहिँ भएको थियो, तर दबाईहरू पहिला डाक्टर देखाएर निकै उयो थियो र त्यति साह्रो याद भएन। बिचमा अप्ठ्यारो पर्दा चाहिँ हामीले उयो गर्दा चाहिँ यहाँसम्म आइपुगेको थियो। त्यसले गर्दा चाहिँ अहिले चाँडैभन्दा चाँडै अपरेसन गरिहाल्नु भन्दैछन्। हजुर, यो त एकदमै ठुलो विचार छ मेरो त हो। हामी धेरै ठाउँ घुमेर पनि आइसक्यौँ, तर कहीँ केही गर्नु सकेन हामीले हो। त्यही माथि 2-3 वर्ष भयो राम्रो काम पनि भएको छैन, लकडाउन भयो। हामी अहिले कमाएरै गर्छु भन्ने अवस्था पनि छैन, सकिँदैन पनि होला हो। यसैले चाहिँ यति सहयोग सबैलाई मागिरहेको छौँ। त्यो मेरो बुढी छिटोभन्दा छिटो जाती होस्, तपाईँहरूको आशीर्वाद माया पाऊँ।
नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव अनि भर्खरै गठित नयाँ सङ्गठन हिमालयन वेलफेयर अर्गनाइजेसनको म अध्यक्ष है। र यसरी आज हामी यहाँ सुकनामै आइपुगेका छौँ। यो बहिनीको तिनैवटा भ्याल्भ खराब भएको है, अनि यो बहिनीको चाहिँ अब त्यो तिनैवटा भ्याल्भ रिप्लेस गर्नुलाई कमसेकम 8-10 लाख रुपियाँको खर्च भेलोरबाट सीएमसी भेलोरबाट बताएर पठाएको रहेछ। अनि यो बहिनीको हस्बेन्ड जो हुनुहुन्थ्यो त्यो भाइ चाहिँ एउटा ड्राइभरी काम गरेर खाने मान्छे, अब त्यत्रो पैसा यति छिटो जुटाउनु सक्दैन उसले। र हिजो अस्तिको दिन मात्र मसँग सम्पर्क भएको थियो, एउटा अपिल हालिदिनुहोस् न भन्ने है। तर म पनि आफै पनि व्यस्त, त्यो अस्तिसम्म हामी यो सञ्जित लिम्बू भाइ र अनि सुरज तामाङको लागि हामी चारैतिर कुदिरहेको थियौँ त्यो डोनेसन ड्राइभ गर्दै, अनि मैले पनि समय पाइरहेको थिइनँ र आज यसरी हामी फेरि यो भाइको घरमा आइपुगेको छौँ। अब यो बहिनीको त्यो तिनवटा भेल्भ चेन्ज गर्नुको लागि मैले सिलगढीतिर पनि डक्टरहरूसँग पनि बात गर्दैछु, तर ठुलो खर्च लाग्नेछ। अब यो हार्टको कुरो छ, खुट्टाको प्रब्लम भएको भए, हातको प्रब्लम भएको भए, भुँडीमा केही प्रब्लम भएको भए त्यसलाई अलिकति डिले गर्नु सकिन्थ्यो। हार्टलाई त डिले गर्नु सक्दैनौँ हामीले, हार्ट त कति बेला फेलियर हुन्छ त्यो टुङ्गो हुँदैन। र यो भाइको लागि मैले भोलि नै डाक्टर कुमार अभिषेककोमा एउटा एपोइन्टमेन्ट पनि मिलाइदिएको छु। डाक्टर कुमार अभिषेकले हेरेर उहाँले बताउनुहुन्छ कि यसलाई कहिलेसम्म चाहिँ हामीले रोक्नु सक्छौँ अथवा यसलाई हामीले सिलगढीमा गर्न सक्छौँ सक्दैनौँ के रहेछ, उहाँले हेरेर पनि बताइदिनुहुन्छ। र मेरो एउटै तपाईँ सबैलाई एउटा अपिल गर्न चाहन्छु, योभन्दा अगाडि पनि हामीले धेरैजनालाई अलिअलि सहयोग गरेर नयाँ जीवन दिएको छौँ है। र तपाईँहरू सम्पूर्णलाई म अपिल गर्न चाहन्छु, यो च्यानल हेरेर बस्नुहुने महानुभावलाई, यो बहिनीलाई पनि सबैले मन खोलेर अलिअलि भए पनि सहयोग गरौँ। एक थुकी सुकी सय थुकी नदी भन्ने हाम्रो आह्वान छ है। र त्यसरी नै यो बहिनीलाई पनि तपाईँहरू सबैले मन खोलेर सहयोग गरिदिनु भयो भने यो बहिनीले नयाँ जीवन पाउँछ। यो अर्काको घरमा भाडामा बस्ने परिवारले त्यत्रो 8-10 लाख रुपियाँ खर्च उठाउनु कतै पनि सक्दैन, यो सम्भव नै छैन। र त्यसको निम्ति हामी सम्पूर्णलाई अपिल गर्न चाहन्छौँ कि यो बहिनीलाई तपाईँहरूले सहयोग गरिदिनुहोस् अनि नयाँ जीवन दिनुहोस् भनेर। हवस्, धन्यवाद।